प्रार्थना गरेको सुनौँ त। प्रकाशमान प्रार्थना गर्नुहोस्।
हालेलुया महान प्रभु, तपाईँ महान परमेश्वर, तपाईँ सर्वोच्च प्रभु, तपाईँ जीवित परमप्रभु परमेश्वर आबा। आज प्रभु हाम्रो क्लासमा तपाईँ राख्छौँ प्रभु। हाम्रो सरलाई प्रभु ज्ञान बुद्धि दिनुहोस् प्रभु। हामी सम्पूर्ण विद्यार्थीहरूलाई तपाईँ राख्छौँ। तपाईँ पवित्र आत्माद्वारा प्रभु हामी शिक्षक विद्यार्थी सबैलाई तपाईँ सहायता गर्नुहोस् प्रभु, शिक्षा प्रभु। यस समय सानो बाधा समस्याहरूलाई प्रभु येशूको नाममा गर्छौँ प्रभु। सम्पूर्ण साथीलाई जोडिएर तपाईँको महिमा प्रशंसा गर्न सकौँ। सम्पूर्ण बिन्ती प्रार्थना आशिष प्रभु येशूको नाममा गर्छौँ, आमेन।
हाम्रो प्रकाशमान कहाँबाट हो?
रुकुम सर।
ए, रुकुमबाट हो।
हजुर।
ल हुन्छ। ल हामीहरू अहिले ओरिजिन अफ सोलमा छौँ है त। पक्कै यसलाई म अलिकति मिलाउँछु। हामीले consequences of the image of God हेऱ्यौँ, सिग्निफिकेन्स पनि हेऱ्यौँ। अब अहिले चाहिँ हामी the immaterial nature of म्यानको बारेमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ इमेटेरियल नेचर अफ म्यानमा चाहिँ हामी स्पिरिट एन्ड सोलको बारेमा कुराकानी गरिरहेका छौँ। र हिजो हामीले स्पिरिट एन्ड सोललाई चाहिँ हामीले ग्रिक भाषाबाट कुराकानी गरिरहेका थियौँ है। अनि स्पिरिटलाई चाहिँ न्युमा भनिन्छ भने सोललाई चाहिँ साइकी भनेर लेखेको हामी बाइबलमा पाउँछौँ। र त्यही आधारमा चाहिँ हामीले के अरे दुईवटा थ्योरी पनि हेरिरहेका थियौँ, डिकोटोमी यो अथवा डिकोटोमी भन्ने, अर्को चाहिँ के अरे ट्रिकोटोमी भन्ने है त। यो बारेमा हेरिरहेका थियौँ। र अब ट्रिकोटोमी चाहिँ हेर्दाखेरि चाहिँ कस्तो देख्छ त, अलिकति साउन्ड देखिन्छ है त। अनि डिकोटोमी चाहिँ अलिक साउन्ड देखिँदैन, अनि तर ट्रिकोटोमी चाहिँ साउन्ड देखिन्छ। र त्यसैको आधारमा हामीले हिजो के अरे अलिकति त्यही के अरे त्यही आधारमा हामीले बाइबलबाट चाहिँ विशेष ग्रिक भाषाबाट स्पिरिट र सोलको डेफिनेसन हामीले हेरिरहेका थियौँ। र त्यसपछि हामीले चाहिँ the origin of the सोलको बारेमा कुराकानी गरेका थियौँ है त। त्यस पछाडि हामीले चाहिँ यही सन्दर्भमा the origin of सोलको बारेमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ the theory of the pre existence of the सोलको बारेमा कुराकानी गरिरहेको थियौँ। र यसले चाहिँ विशेष गरेर चाहिँ के अरे यो सोल चाहिँ अलरेडी एक्जिस्टेड थियो है त, अस्तित्वमा थियो। र यो चाहिँ के अरे मान्छेको प्रोक्रिएसन, प्रजननभन्दा अगाडि नै अस्तित्वमा थियो, अथवा कि त यो चाहिँ कन्सेप्सनको बेलामा आयो कि त यो चाहिँ कन्सेप्सन भए पछाडि केही समय पछाडि आयो भन्ने बारेमा चाहिँ यो के अरे pre existence of the soul भन्ने यो जुन थ्योरी छ त्यसले चाहिँ बताइरहेको हामीले पढेका थियौँ। र विशेष गरेर यो थ्योरीले चाहिँ रिइन्कार्नेसनको कुरा गर्छ है त। अनि जस्तै ब्राह्मणिजम अनि यसले चाहिँ बुद्धिज्महरूमा चाहिँ यो कुराहरू पाउँछ सोलको बारेमा। अनि त्यस पछाडि हामीले केही अब्जेक्सनहरू पनि हामीले लेखेका थियौँ, अब त्यो बारेमा हामीले पढिसक्यौँ। अब दोस्रो चाहिँ छ the theory of a direct creation of the soul. यसलाई चाहिँ क्रिएसनिजम भनिन्छ है त, सृष्टिवाद पनि भनेर भन्न सक्छौँ। यो चाहिँ दोस्रो थ्योरी हो, the origin of सोलमा चाहिँ लेखिएको दोस्रो थ्योरी। अब यहाँ यसरी लेखेको छ कि according to this theory the soul of each man is created directly as it were ex nihilo and enters man at the time of conception or birth or in some time between. One could say that God creates the individual soul as it were ad hoc भन्छ। अब नेपालीमा तपाईँले यहाँ लेखेको देख्न सक्नुहुन्छ। अब यस सिद्धान्त अनुसार चाहिँ हरेक मानिसहरूको प्राण चाहिँ प्रत्यक्ष रूपले मानव शून्यताबाट नै निर्माण हुँदछ र गर्भधारणको समय वा गर्भधारणको समयमा अथवा जन्मको समय वा बिचको कुनै पनि समयमा पनि मानिसभित्र प्रवेश गर्दछ भन्छ। अब यही कुराले चाहिँ यो के देखिन्छ त, यो सिद्धान्त चाहिँ ठिक देखिँदैन है त। र यो पनि भन्न सकिन्छ कि परमेश्वरले नै व्यक्तिगत आत्माहरूलाई, यसलाई आत्मा नभनेर यसलाई चाहिँ प्राण भन्नुपर्छ है त।
प्राणहरूलाई तदर्थ रूपमा रचना गर्नुहुन्छ भनेको छ। अब यो कतिवटा कुरा यसो हेर्दा चाहिँ ठिक पनि देखिन्छ, तर यसको मुख्य यसको एरोर चाहिँ कहाँ देखिन्छ त? यसको एरोर चाहिँ यहाँ देखिन्छ, enters man at time of conception or birth or in some time between भन्छ। यो चाहिँ यसको एरोर देखिन्छ, यो चाहिँ यसको के अरे गलत देखिन्छ। जस्तै कि के अरे बच्चा जन्मेको पेटमा आएपछि त्यसको केही समय पछाडि बिचको कुनै पनि समयमा भन्ने यो जुन यसको यो थ्योरी छ, यसले चाहिँ यो एरोर देखिन्छ अथवा यो चाहिँ गलत देखिन्छ। त्यसै कारणले यसलाई हामी एक्सेप्ट गर्न सक्दैनौँ। अब यहाँ केही अब्जेक्सन छ यसको बारेमा। Why then does the soul sin? अब यदि यो प्रि एक्जिस्ट, अब यो चाहिँ के छ त, यो चाहिँ अब शून्यताबाट नै यो आएको हो अथवा यो चाहिँ बिचको कुनै कन्सेप्सनको बिचको भागमा आएको हो भन्ने कुरा यसले गर्छ भने त्यसो भए यसले चाहिँ है शून्यताबाट सुरु भएको हो अथवा भनेर यसले कुरा गर्छ भने त्यसो भए किन प्राणले चाहिँ पाप, किन प्राणमा चाहिँ पाप छ भन्ने कुरा चाहिँ अब्जेक्सन कुरा गर्छ। Or has God created sinful soul? अथवा यदि यो शून्यताबाट नै सृष्टि हुने हो भने यो प्राणले चाहिँ किन, प्राण चाहिँ किन मानिसको प्राण चाहिँ पापी छ त, है त। जस्तै विचार, जस्तै प्राणले चाहिँ के गर्छ, विचार होइन, मान्छेको विचारहरू प्राणमा आधारित हुन्छ, अनि इमोसन्स, फिलिङ्स, यो सबै कुरा। त्यसै कारणले यो चाहिँ किन शून्यताबाटै आउने हो भने यसले कसरी पाप गर्न सक्छ त भन्ने कुरा चाहिँ अब्जेक्सन हो, है त। अनि if it were so, why are there not only physical but also spiritual and or psychological similarities between children and their parents, है त। यदि यो शून्यताबाटै आएको हो भने है त, किन चाहिँ त्यसो भए है त, why are there not only physical but also spiritual and psychological similarities between children and their parents? अब एकजना आमा बुवा अभिभावक र बच्चाहरूको जुन फिजिकल है त र स्पिरिचुअल साइकोलोजिकल सिमिल्यारिटिजहरू चाहिँ किन छैन त भन्ने कुरा चाहिँ यसले बताउँदछ है त। यो चाहिँ एउटा अब्जेक्सन हो, यो चाहिँ अब्जेक्सन गरेको हो। यसले जुन थ्योरी बताएको छ यो थ्योरी यो शून्यताबाट आएको हो भने है त, किन चाहिँ के अरे आमा बुवा र बच्चाहरूको बिचमा चाहिँ साइकोलोजिकली, स्पिरिचुअली र फिजिकली डिफरेन्स पाइन्छ भनेको है त। यो चाहिँ भयो विशेष दुईवटा थ्योरी जसले चाहिँ अलिकति यो सोलको बारेमा चाहिँ आफ्नो थ्योरीलाई चाहिँ अब डक्ट्रिनलाई चाहिँ अगाडि राख्छ है त। Theory of pre existence of the soul अनि अर्को चाहिँ theory of direct creation of the soul है त। यो चाहिँ डाइरेक्ट क्रिएसन भएको, यो चाहिँ कसैले पनि बनाएको होइन, यो शून्यताबाट आएको भनेर कुरा गर्छ। त्यसै कारण यसलाई चाहिँ डाइरेक्ट क्रिएसन भनेर भनेको। यो चाहिँ अब मान्छेले बनाएको यो भयो है, सिद्धान्त भयो। अर्को पनि अर्को सिद्धान्त छ, त्यसलाई चाहिँ भन्छ ट्राडुसियनिजम। यो तपाईँले चाहिँ के अरे एकदमै इम्पोर्टेन्ट छ यो ट्राडुसियनिजम, तपाईँले यसलाई चाहिँ याद गर्नुपर्ने हुन्छ है त। यो चाहिँ यसरी लेख्छ है त, the whole human race अथवा सबै मानिस जातिहरू चाहिँ has been created in Adam and multiplies as far as body and soul are concerned through natural procreation है त। अब सम्पूर्ण मानव जाति चाहिँ के छ त, आदमबाट सृष्टि भएको हो। अनि जसले चाहिँ यसको आदमबाट चाहिँ के भयो त, अब मानिसहरूको जनसङ्ख्या बढ्दै गयो होइन, गुणात्मक रूपमा बढ्दै गयो। अनि यहाँनिर के अरे जहाँसम्म शरीर र प्राणको कुरा छ, प्राकृतिक प्रजननको माध्यमद्वारा चाहिँ के हुन्छ त, आदमबाट नै अरू मानिसहरूको जनसङ्ख्या चाहिँ बढ्दै गएको हो है त। सो
ट्राडिसन मिन्स यसको नेपाली के हुन्छ सर?
हजुर,
यसको नेपाली के हुन्छ?
के कुन चाहिँ शब्दको?
यो ट्याडुसिएसएम।
त्यो ट्रेडिसनिजम भनेको अब यसलाई नेपालीमा के भन्छ म एकपल्ट हेर्छु ल, किनभने मैले अङ्ग्रेजीमा मात्रै पढेको हो अनि नेपालीमा थाहा छैन मलाई है, म एकपल्ट चेक गर्छु ल। गिभ मी सेकेन्ड है।
हजुर।
मैले नेपालीमा पनि यसको लेखेको बुक छ, तर मैले के लेख्छ थाहा छैन है त।
हुन्छ, म हेरौँला सर, ठिक छ, अगाडि बढौँ।
एकछिन एकछिन एकछिन, मसँग छ। यसलाई नेपालीमा के भन्छ होला? तपाईँले सोधेको राम्रै हो, पछि काम लाग्छ। एकछिन है त। ओके, ट्रेडिसनिजम, एकैछिन ल। 5 नेपालीमा के भन्छ होला? नेपालीमा के लेखेको होला सक्छ? ओके, यसलाई चाहिँ नि, ओके, के अरे ट्रिकोटोमीलाई चाहिँ त्रिविभाजन भन्दो रहेछ है त। यसलाई चाहिँ पकाउँछ।
के सर?
एकछिन एकछिन, म तपाईँलाई देखाउँदैछु। यो जुन छ अघि हामीले पढेका थियौँ नि यो हिजो, यो ट्रिकोटोमी भन्ने छ नि है, यसलाई चाहिँ नेपालीमा चाहिँ नि पख्ने चाहिँ म हेर्छु है त फेरि एकपल्ट। यसलाई चाहिँ त्रिविभाजन भन्दो रहेछ है त नेपालीमा ल।
ए।
अनि यो जुन डिकोटोमी भनेको छ, डिकोटोमीलाई चाहिँ नेपालीमा चाहिँ दुई, कसरी लेख्छौँ, विभाजन
टु सी
भन्दो रहेछ त, दुई विभाजन भन्दो रहेछ है।
हजुर,
दुई विभाजन भन्दो रहेछ है त।
दुई विभाजन।
यो चाहिँ डिकोटोमी है। पक्नु चाहिँ अब यो ट्रेडिसनियजमलाई चाहिँ के भन्छ एकछिन हेर्छु है त म नेपालीमा।
मोबाइलबाट आउँथ्यो यो केटाहरू कता गयो?
ट्रेड्युसियनिजमलाई चाहिँ यहाँ लेखेको छ हौ, देह समथिङ के लेख्दो रहेछ पक्नु चाहिँ म फेरि पढ्छु। यसलाई अप्ठ्यारो रहेछ नाम नेपालीमा त।
प्रोनाउन्सिएसन गाह्रो भयो।
ओके, नेपालीमा लेख्छु ल। यसलाई चाहिँ देह त आदि म आलाई आखर देहात्मा सह जननवाद भन्दा यस्तो भन्दो रहेछ है त।
हजुर हजुर।
अनि यो इम्पोर्टेन्ट छ ल, यो तपाईँले याद गर्नुपर्छ है त। देहात्मा सहजननवाद भन्दो रहेछ नेपालीमा चाहिँ। अब ट्रेडिसियनिजम भन्छ नेपाली, इङ्ग्लिसमा चाहिँ सजिलो छ यसलाई प्रोनाउन्सिएसन गर्नु, तर यो देहात्मा सहजननवाद यो चाहिँ अलिक गाह्रो छ नेपालीमा है, यो चाहिँ निकै लामो रहेछ।
नेपालीमा गाह्रो रहेछ।
त्यसो भन्दो रहेछ।
हजुर।
अनि तपाईँलाई अब यो सबै कुराहरू पढ्नको लागि चाहिँ मैले तपाईँलाई यो किताब देखाएको थिएँ, यो किताब पढ्नुहोस् हौ। यो किताब खोजेर पनि तपाईँहरूले
हजुर।
है त। ओके, कति सुव्यवस्थित ईश्वरशास्त्र भन्छ है, यो किताबमा सबै छ।
के सर नाम के भन्नुभयो?
सुव्यवस्थित ईश्वरशास्त्र भन्छ। यो तपाईँले पाउनुभयो भने तपाईँले यसलाई यो सुव्यवस्थित ईश्वरशास्त्र भन्ने यो नेपालीमा छ। अब यो यसले हेल्पफुल छ, यो किताब चाहिँ बाक्लो छ, अलिक हेल्पफुल छ यो किताब नेपालीमा बुझ्नको लागि। तर एकदम यसले चाहिँ हामीलाई धेरै नलेज, धेरै कुरामा नलेज पनि दिन्छ अनि हेल्प पनि गर्छ। अब यो सबै पढिसक्नको लागि धेरै समय लाग्छ, तर पनि तपाईँहरूले पढ्दै गर्नुभएको कुराहरूलाई यसले धेरै हेल्प गर्छ। यो किताब पढ्न सक्नुहुन्छ। अब यहाँ हामीले चाहिँ के अरे ट्रेडिसनिजमको बारेमा कुराकानी गरिरहेका छौँ, देहात्मा सहजननवादमा है त। अब यसले भन्छ कि सम्पूर्ण मानव जाति चाहिँ आदममा चाहिँ सृष्टि गरिएको है, आदमबाट सृष्टि भएको अथवा आदममा सृष्टि गरिएको भन्दा पनि हुन्छ। र जहाँसम्म शरीर र प्राणको कुरा छ, प्राकृतिक प्रजननको माध्यमद्वारा बढ्दै जान्छ है त। अब के भयो त? आदमबाट नै मल्टिप्लाई भयो है, मल्टिप्लाई हुँदै गयो के अरे पपुलेसन। अनि त्यस पछाडि चाहिँ प्राकृतिक प्रजनन भनेको चाहिँ तपाईँले बुझ्नुभयो नि, नेचुरल प्रोक्रिएसन भन्छ, जसको अर्थ चाहिँ स्त्री र पुरुषको सम्बन्धबाट चाहिँ के भयो त, प्राणको चाहिँ के हुन्छ, प्राण शरीर चाहिँ यसरी बढ्दै बढ्दै गएको हो है त। सो डिक्सनरी डेफिनेसन्स चाहिँ के हुन्छ भने चाहिँ a view according to which the human soul comes into being at conception as scion, descendant or a branch of the father's soul भन्छ है त। अब शब्दकोशले यसलाई परिभाषा कसरी दिएको छ त? यो चाहिँ अब यो ट्रेडिसनलिजम भनेको चाहिँ के हो भन्दा चाहिँ एक दृष्टिकोण जस अनुसार चाहिँ मानव प्राण है त, मान्छेको सोल चाहिँ गर्भधारणको समयमा पिताको प्राणको सन्तान वा शाखाको रूपमा अस्तित्वमा आउँछ भनेको छ है त। अनि हाम्रो पुर्खा त आदम नै हो, त्यसरी नै के भयो त, प्राकृतिक प्रजननद्वारा चाहिँ के भयो त, हामी चाहिँ के भयो, मल्टिप्लाई हुँदै मानिस मल्टिप्लाई हुँदै आयो, मानिस पपुलेसन मल्टिप्लिकेसन हुँदै आयो र त्यही पिताबाट चाहिँ के आएको त, मानिसको प्राण चाहिँ के हो, मानिसमा चाहिँ त्यही प्राण आयो जो चाहिँ पितामा थियो है त। अनि यस किसिमले बुझ्न सकिन्छ ट्रेडिसनिजम देहात्मा सहजननवाद भनेको है त। अब अनि since Adam then all souls are created only indirectly by God है त। Since Adam then all souls are created only indirectly by God. अब आदमलाई त परमेश्वरले सृष्टि गर्नुभयो, तर त्यस पछाडि चाहिँ त्यसपछिको सन्तानहरू, आदमको सन्तानहरूमा चाहिँ है त्यो चाहिँ के भयो त, आदमलाई जस्तै डाइरेक्ट नभएर इन्डाइरेक्टली परमेश्वरले नै सृष्टि गर्नुभएको हो। In Genesis 1 and 2, it states that the creation has been completed है त। अब 1 र 2 अध्याय हामी के अरे उत्पत्ति 1 र 2 अध्यायमा हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ के छ त, अब सृष्टि चाहिँ पुरा भयो भनेको छ नि होइन। 6 दिनमा परमेश्वरले सृष्टिलाई बनाइसक्नुभयो र परमेश्वरले हेर्नुभयो त्यो के थियो त, त्यो असल थियो। र हामी 1 र 2 अध्यायमा चाहिँ के अरे क्रिएसन सृष्टि चाहिँ पूर्ण भएको छ। From then on God is only the preserver and or keeper of creation and its inherent laws of procreation है त। अब 1 र 2 अध्यायमा नै परमेश्वरले के गर्नुभयो, सृष्टिलाई पुरा गर्नुभयो, सृष्टि गर्ने काम उहाँले पुरा गर्नुभयो। र त्यस पछाडि चाहिँ परमेश्वरले चाहिँ यो सृष्टिलाई के गर्नुहुन्छ त, यसलाई चाहिँ सुरक्षित राख्नुभएको छ है त। अनि त्यस पछाडि वंशानुगत अगाडि बढ्ने कुरालाई पनि उहाँले चाहिँ के गर्नुभएको छ, निरन्तर यसलाई सुरक्षा गर्ने काम गर्नुभएको छ। हामी कलसी किताब यता राखिहाल्छु ल, कलसी के अरे 1:17 हामी हेरौँ ल। पढिदिनुहोस् त हाम्रो गगन सारू सरले।
1:17 छ।
हजुर।
1:17। उहाँ नै सबै कुरा भन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्।
उहाँमा नै सबै कुरा बाँधिएर राखेको छ भनेको चाहिँ के हो त, उहाँले सबै कुरालाई चाहिँ होल्ड गर्नुहुन्छ है त। इङ्ग्लिसमा हेर्नु भने यसले लेखेको छ, he is before all things, उहाँ सबै कुराभन्दा पहिला हुनुहुन्थ्यो। एन्ड इन हिम, उहाँमा नै अल थिङ्स होल्ड टुगेदर, उहाँमा सबै कुरा बाँधेर राखेको छ। उहाँ चाहिँ प्रिजर्भ गर्ने, उहाँले चाहिँ सबै कुरालाई प्रिजर्भ गर्नुहुन्छ, उहाँ चाहिँ किपर है त, किप गर्नुहुन्छ भनेर चाहिँ बाइबलले पनि भन्दछ। अनि त्यस पछाडि त्यसरी नै let's read Hebrew 1:3।
उहाँ नै परमेश्वर महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नु भएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो।
तपाईँले 3 अध्याय, सरी, 3 पदको दोस्रो वाक्यमा हेर्नुहुन्छ भने यसले छ, "The Son is sustaining all things by his powerful word" भनेको छ। भनेपछि पुत्रले चाहिँ सबै कुराहरू चाहिँ उहाँको शक्तिको वचनद्वारा चाहिँ के गर्नुभएको छ, यसलाई चाहिँ सस्टेन गर्नुभएको छ है त। त्यसै कारणले उहाँ नै अहिले के हुनुहुन्छ, यो क्रिएसनको चाहिँ प्रिजर्भर उहाँ नै अथवा किपर हुनुहुन्छ भनेको, त्यसलाई चाहिँ सस्टेन गर्ने, होल्ड गर्ने है त, उहाँ नै परमेश्वर हुनुहुन्छ। र ट्रेडिसनिजमले चाहिँ यो कुरा गर्छ, आदमबाट नै जनसङ्ख्या चाहिँ बढ्दै गयो र त्यही आदमको चाहिँ के भयो त, के अरे, प्राण है त, त्यो चाहिँ के भयो त, एक वंश अब के अरे त्यो पनि सर्दै गएको हो अनि प्राणको अस्तित्व। र त्यसै कारणले बाइबलले भन्छ कि आदमले पाप गर्यो र त्यो पाप चाहिँ उसको त्यस पछाडिको प्रत्येक जेनेरेसनमा चाहिँ आएको हो। तर येशू ख्रिस्टले चाहिँ के गर्नुहुन्छ त, अब हामीलाई त्यो पापबाट चाहिँ छुटकारा दिनुहुन्छ है त। उहाँले रगत बगाउनु भयो र उहाँ पहिलो आदमबाट चाहिँ पाप आयो भने दोस्रो आदमबाट चाहिँ जीवन भनेको छ नि। र अब आर्ग्युमेन्ट अफ ट्रेडिसनिजमले अब यसले चाहिँ किन यसरी कुरा गर्छ भन्दा चाहिँ यो ट्रेडिसनिजमले चाहिँ बाइबलको पदहरूलाई चाहिँ उसले चाहिँ यसरी अगाडि राख्छ है त। इन जेनेसिस 2:7, अब जेनेसिस 2:7, उत्पत्ति 1:7, सरी, 2:7 पदमा it speaks of a singular or unique breathing of the breath of God into the nose of man, that is into his body. अब जेनेसिस 2:7ले चाहिँ परमेश्वरको जुन श्वास सास भनेको छ त्यो चाहिँ के हो त, त्यो सिङ्गुलरमा लेखिएको छ। अनि त्यो चाहिँ मानिसको शरीरमा चाहिँ के गरियो, फुकियो, अनि मानिस चाहिँ जीवित प्राणी भए। अनि यसले चाहिँ 2:7 पदलाई चाहिँ आर्गुमेन्टको रूपमा अगाडि राख्छ भने अब दोस्रो चाहिँ यसलाई Holy Scripture speaks of the descendants that were in the loins of their forefathers है त। अब पवित्र धर्मशास्त्रले पनि है, पवित्र धर्मशास्त्रले पनि के गर्छ त, डिसेन्डेन्टहरूको बारेमा कुरा गर्छ, पुस्ताहरूको बारेमा कुरा गर्छ। त्यो चाहिँ आफ्नो पिताहरू, पिता पुर्खाबाट आएको कुरा गर्छ। तपाईँले हिब्रू 7:9 र 10को हेरौँ ल। हिब्रू 7:9 र 10को कुरा हेरौँ है, के भन्छ 9 र 10मा। कसैले पनि यो भन्न सक्छ कि हिब्रू 7को त है, 7:9 र 10 यहाँ लेखेको रहेछ, मैले त्यही ठिकै लेखेँ लेख्ने हेर्छु त। कसैले पनि यो भन्न सक्छ कि दशांश पाउने लेबीले पनि अब्राहमद्वारा नै दशांश दिए, किनभने मल्कीसेदकले अब्राहमलाई भेट्दा लेबी आफ्नो पिताको शरीरभित्र नै थिए है त। अथवा के गर्छ त, अब लेबी पनि कहाँबाट आएको त, आफ्नै पिता पुर्खाबाट आएको, अब्राहमबाट आएको भनेको है त। अनि Levi in the loins of Abraham अथवा अब्राहमको चाहिँ के हो त, यो चाहिँ पुस्ता है त, अब्राहमको चाहिँ डिसेन्डेन्ट भन्छ नि अङ्ग्रेजीमा चाहिँ लेवी हो। अनि अब्राहम चाहिँ को थियो त, his great grand father है त। अनि अब्राहम चाहिँ लिभाईहरूको चाहिँ पिता पुर्खा थियो है, पर बाजे के समथिङ के भन्छ नि, पूर्व पहिलाको बाजे थियो अथवा मुख्य है त, त्यहीँबाट सुरु भएको भनौँ त। अब अर्को यसले के कुरा गर्छ भने चाहिँ Traducianism explains the questions of sinful nature of all man है त। अनि ट्रेडिसनिजमले चाहिँ के गर्छ त, जुन यो मानिस सबै मानिसहरूमा पापमय स्वभाव छ त्यसको बारेमा पनि यसले चाहिँ एक्सप्लेन गर्छ। अनि त्यो चाहिँ के भन्छ, sinful from the time my mother conceived me, म आमाको गर्भमा रचित, म आमाको गर्भमा है त आउँदा नै म के थिएँ त, पापी थिएँ भनेर दाउदले भनेको छ। अनि Sinful nature is passed on into the whole being and not only the physical characteristics है त। अब यो जुन सिनफुल नेचर छ, यो पापमै यो के अरे यो स्वभाव छ, त्यो चाहिँ फिजिकल क्यारेक्टरिस्टिक्समा मात्रै नभएर है त, यो चाहिँ केमा आयो त? पुरै होल बिङमा आयो, पुरै पर्सनालिटीमा नै आएको हो मानिसको। अनि त्यो चाहिँ त्यसै कारणले भजन सङ्ग्रह 51को 7 पदलाई चाहिँ यसले यो ट्रेडिसनिजमले चाहिँ अगाडि राख्छ आफ्नो आर्गुमेन्टको लागि है। र त्यसरी नै अहिले अर्को कुरा के गर्छ भने the analogy with plants and animals does not point towards constant new creation but a continual descendant or derivation भन्छ है त। अब यहाँनिर के अरे जुन यो प्लान्ट्स र एनिमलको कुरा छ त्यसले चाहिँ के गर्दैन त, न्यू क्रिएसनको कुरा गर्दैन है त, बट कन्टिन्युअल डिसेन्डेन्स, यसले चाहिँ लगातार के गर्छ त, यो चाहिँ त्यो कन्टिन्युअल भएको हो भन्ने मात्रै कुरा गर्छ। So this also explain the hereditary laws of families within races. अब के अरे यो उयो जुन छ यो ट्रेडिसनल के अरे यो ट्रेडिसनिजम छ, यसले चाहिँ के एक्सप्लेन गर्छ भन्दा चाहिँ यो जुन पाप छ यसले चाहिँ हेरिडिटीको लको बारेमा पनि कुरा गर्छ। यो चाहिँ परिवारभित्रको जुन रेस छ, मानव जाति छ, त्यो मानव जातिमा चाहिँ यो चाहिँ के आयो त, वंशानुगत यो पाप चाहिँ है फैलिँदै फैलिँदै अथवा एउटाबाट अर्को, अर्कोबाट अर्को त्यही पापलाई चाहिँ बोक्दै बोक्दै ल्याएको हो भनेर चाहिँ कुरा गर्छ। र मुख्य कुरो चाहिँ यो कुराहरू छ, यो ट्रेडिसनिजमले चाहिँ यस्तो कुरा गर्छ। र अब यसबाहेक पनि तपाईँले ट्रेडिसनिजमको बारेमा अध्ययन गर्नु चाहनुहुन्छ भने अध्ययन गर्न सक्नुहुन्छ। यो चाहिँ अहिले हाम्रो लागि चाहिँ यो अहिलेको लागि चाहिँ यो यति कुरा बुझ्नु चाहिँ महत्त्वपूर्णै छ है त। यो ट्रेडिसनिजमलाई तपाईँले चाहिँ अझै तपाईँले बुझ्नको लागि म अझै बुझ्न चाहन्छु भन्नुहुन्छ भने तपाईँले गुगलबाट पनि सर्च गर्न सक्नुहुन्छ। अनि यो किताबहरू छ, यो किताबहरूमा पनि तपाईँले व्याख्या गरेको छ है त, धेरै व्याख्या गरेको छ। अब एउटा मात्रै व्याख्या गर्नु पर्यो, ट्रेडिसनिजमको बारेमा बोल्नु पर्यो भने यो 2 घन्टा पुग्दैन। तर यो ट्रेडिसनिजमको मुख्य कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ गुँदी चाहिँ यहाँनिर तपाईँलाई दिनु खोजेको हो। अनि यसको बारेमा तपाईँहरूले यो के अरे एमडीमा तपाईँले चाहिँ धेरै एक्सप्लेनेसनहरू भएको तपाईँले पाउनुहुन्छ। So in this context, we draw attention to the miracle of becoming a human being incarnation of Christ है त। अब हामी के अरे तर अचम्म चाहिँ के छ भने चाहिँ जुन येशू प्रभु चाहिँ मानव शरीरमा आउनुभयो त्यहाँ चाहिँ के छ त, अचम्मको कुरा छ। किनभने येशू प्रभु पनि मानिसको रूपमै आउनुभयो, तर उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो त, हामी जस्तै पापी चाहिँ हुनु हुँदैन थियो। त्यो चाहिँ मिराकल हो भनेको नि, त्यो चाहिँ अचम्मको कुरा हो। अनि तपाईँले त्यसको लागि तीतसको पत्र हेरौँ ल, तीतस 1 अध्याय, तीतस 3 अध्यायको है त, मैले टाइटस एक पो लेखेको छु त्यता, तीतस 3:16 लेखेको छ है, एकपल्ट म हेर्छु है त। 3:16 होइन, यो 1:16 हो कि फर्स्ट तिमोथी हो कि अथवा के हो, 3:16 एकछिन है, 1:16 हेर्छु।
टाइटस लेखेको छ।
एकछिन है, म चेक गर्छु ल। मैले यो फर्स्ट टाइटस छैन नि त, टाइटस त एउटा मात्रै छ नि त होइन।
फर्स्ट टाइटस टाइटस हुँदैन।
अब यहाँबाट चाहिँ हामी के बुझ्छौँ भने चाहिँ we are not perfect भन्ने कुरा बुझिन्छ क्या। एकछिन है, एकछिन है त साथी हो, म चेक गर्छु ल। यस्तो रङ हुन्छ क्या।
फर्स्ट पिटर होला सर, पिटर।
पढ्नुहोस् त।
हेर्नुहोस् है।
पढ्नुहोस् त फर्स्ट पिटर उसो भए।
3:16मा यसरी लेखेको छ, हामी स्वीकार गर्दछौँ कि हाम्रो विश्वासको रहस्य अति महान छ। उहाँ स्वयं शरीरमा प्रकट हुनुभयो, पवित्र आत्माद्वारा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूबाट देखिनुभयो, जाति जातिका माझमा प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि उचालिनुभयो।
फर्स्ट पिटर कति हो तपाईँले पढ्नु भएको?
3:16 छ।
फर्स्ट पिटर 3:16।
पहिले पत्रुस 3:16मा यस्तो छैन त। तपाईँले कहाँको पढ्नुभयो?
दोस्रो पत्रुस हो कि?
दोस्रो पत्रुस पनि छैन त्यो तपाईँले पढ्नुभएको।
दोस्रो नै पहिलो।
दोस्रोमा नै होइन, तपाईँले अहिले भर्खर कहाँको पढ्नुभयो?
कुन चाहिँ तपाईँले पढ्नुभयो पद?
ए पहिलो 1 तिमोथी 3:16 होइन?
1 तिमोथी 3:16, त्यो चाहिँ होला। हजुर,
होइन र?
हेर्नुहोस् है त, पहिलो पत्रुस भन्नु मात्रै।
एक तिमोथी 3:6।
ए हो,
हामी स्वीकार गर्दछौँ कि हाम्रो विश्वासको रहस्य अति महान छ। उहाँको स्वयं शरीरमा प्रकट हुनुभयो, पवित्र आत्माद्वारा धर्मी ठहर्नुभयो, स्वर्गदूतहरूबाट देख्नुभयो, जाति जातिहरूका माझमा पठाइनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि उचालिनुभयो।
हो यही हो।
के छ?
हजुर, यही हो, यही हो, पहिलो तिमोथी 3:16 है त। र उहाँ भन्छ, यहाँ यस लेख्छ नि, उहाँ चाहिँ स्वयं शरीरमा प्रकट हुनुभयो, परमेश्वर चाहिँ स्वयं प्रकटमा शरीरमा प्रकट हुनुभयो र पनि उहाँ चाहिँ धर्मी ठहरिनुभयो है त। उहाँ चाहिँ धर्मी हुनुहुन्छ। त्यसै कारणले यो चाहिँ मिराकल हो। तर हामी चाहिँ शरीरमा जन्मन्छौँ र हामी चाहिँ आमाको गर्भमा नै के हुन्छौँ त? पापी हुन्छौँ। अनि यो चाहिँ मिराकलको कुरा हो। अनि सायद तपाईँले क्राइस्टोलोजीमा पढ्नुभयो होला यो कुराहरू, होइन त? क्राइस्टोलोजीमा पढ्नुभयो होला। अब लुका 1:35 पनि छ, so the holy one to be born will be called the son of God है त। लुका 1:35 लेखेको छ कि एकजना पवित्र जन्मनु हुनेछ र उहाँ चाहिँ परमेश्वरको पुत्र कहलाइनु हुनेछ पनि भनेर लेखेको छ। अनि त्यसै कारणले मानिस जातिहरूमा चाहिँ है हामी आदमबाट आएको छौँ र हामी चाहिँ नेचुरली नै के छ त, हाम्रो चाहिँ सिनफुल नेचर छ। तर येशू ख्रिस्टको बारेमा कुरा गर्दा यो चाहिँ मिराकल हो, अचम्मको कुरा छ। अनि उहाँ चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। उहाँ संसारमा आउनुहुँदाखेरि उहाँ शरीरमा आउनु भए तापनि उहाँ चाहिँ के अरे पवित्र हुनुहुन्थ्यो, उहाँ चाहिँ धर्मी हुनुहुन्थ्यो है त। अनि इम्पल्स फर थट है त। अब अझै यसमा के छ भने in connection with question around abortion. अब यही कुरा गर्दै गर्दाखेरि चाहिँ अब एबोर्सनको पनि कुरा हामी गर्न सक्छौँ होइन। एबोर्सन भनेको बुझ्नुहुन्छ नि होइन गगन सारू?
हजुर हजुर।
के हो एबोर्सन भनेको?
एबोर्सन भनेको त्यो अब गर्भपतन गर्ने।
गर्भपतन, हजुर, गर्भपतन भन्छ। अब in connection with questions around abortion it is constantly discussed है त। अब एबोर्सनको बारेमा चाहिँ लगातार रूपमा के छ त, डिस्कस छ, यो चाहिँ तर्क वितर्क छ। At which moment the beginning of human life lies भनेपछि अब कुन चाहिँ समयमा चाहिँ मानिसको जीवन चाहिँ सुरु हुन्छ भन्ने कुरा छ। अब हामीले कम्पेयर भजन सङ्ग्रह 139को 13देखि 16 पढ्नुहोस् त। हामीलाई थाहा छ भनेर पनि फेरि कुरा पढ्नुहोस्।
भजन सङ्ग्रह 139 13देखि होइन त सर? 13देखि 16। यहाँनिर यसरी लेखिएको छ, 13। किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब म दृश्यमा बनिँदै थिएँ,
अदृश्यमा,
मेरो रचना त तपाईँबाट लुकेको थिएन।
अदृश्य,
अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँको आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सबै लेखिएको थियो।
आमेन। अब यहाँनिर भजन सङ्ग्रह पुस्तकले भन्छ कि के अरे, मेरो तपाईँले नै म भित्रको अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मेरी आमाको गर्भमा रच्नुभयो भनेर भन्छ। अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ अदृश्यमा बन्द गर्दाखेरि नै देख्नुभएको थियो। उहाँले हाम्रो पृथ्वीको गहिराइमा उहाँले रच्दै हुनुहुन्थ्यो। अनि इभन नबनिएको शरीरलाई पनि परमेश्वरले देख्नुभयो है त। र परमेश्वरले इभन हाम्रो लागि चाहिँ के अरे आयु पनि नियुक्त गरिदिनु भएको छ। हामी कति वर्ष बाँच्छौँ भन्ने कुरा पनि सबै परमेश्वरको हातमा छ। अनि त्यसै कारणले यहाँनिर भजन सङ्ग्रहको पुस्तकले यो भनेअनुसार चाहिँ है त, life has its beginning with the procreation at the time of insemination or conception है त। अथवा हाम्रो मानिसको जीवन चाहिँ जब कन्सेप्सन यो चाहिँ जब के अरे प्रजनन सुरु हुन्छ, त्यस पछाडि नै अब जब एउटा बच्चा कन्सेप्सनमा आउँछ त्यस पछाडि नै लाइफ चाहिँ बिगिन हुन्छ भनेको छ। At the time of conception भनेको चाहिँ जब बच्चा पेटमा आउँछ त्यसपछि नै जीवन सुरु भइहाल्छ भनेको है त। So each attempt at abortion is basically murder. त्यसै कारणले एबोर्सन गर्ने कुरालाई चाहिँ हत्या गर्नु भनेर चाहिँ भनिएको हो। Even if the fetus is only some days old. यद्यपि यहाँसम्म कि त्यो फेटस भनेको चाहिँ बच्चा भनेको नि, भ्रूण भन्छ नि, भ्रूण मात्रै भए पनि त्यसलाई निकाल्नु, त्यसलाई फ्याँक्नु भनेको चाहिँ त्यो चाहिँ बेसिकल त्यसलाई चाहिँ मर्डर, त्यसलाई चाहिँ हत्या गर्नु भनेको हो। कुरा बुझ्नुभयो नि? अनि त्यसै कारणले एबोर्सनको कुरामा चाहिँ सायद हामी सबैजना चाहिँ के छौँ त, एग्री छौँ होइन त, हामी सहमत छौँ कि एबोर्सन गर्नु भनेको चाहिँ बच्चालाई के गर्नु त, हत्या गर्नु, मार्नु हो। किनकि जब बच्चा पेटमा आउँछ उसको जीवन सुरु हुन्छ त्यही क्षणदेखि नै। अनि 9 महिना लाग्छ उसलाई बच्चा पेटमा पुरा डेभलप हुनको लागि होइन। त्यसपछि चाहिँ बच्चा चाहिँ परमेश्वरको त्यो चाहिँ अचम्म छ यो क्रिया, यो के अरे यो रचना पनि होइन। अनि त्यस पछाडि चाहिँ एउटा बच्चा संसारमा आउँछ। अनि तर बाइबलले भनेअनुसार चाहिँ के अरे जब एउटा बच्चा कन्सिभ हुन्छ है त, त्यो बेलादेखि नै बच्चा चाहिँ के हुन्छ त, एउटा जीवित प्राणी हो। अनि त्यसै कारणले के अरे कुनै पनि श्रीमान श्रीमतीले होइन एबोर्सनको प्लान गर्छ भने, बच्चा गिराउँछ, बच्चा फ्याँक्ने काम गर्छ भने चाहिँ त्यो चाहिँ के अरे बाइबलको विरुद्धमा हो है त।
पाप।
हजुर गगन सर भन्नुभयो केही?
पाप हो भनेको।
पाप हो नि, पाप त हो त, मार्नु पाप त हो त। हामी हिजो हामीले पढेनौँ अन्त परमेश्वरको स्वरूपमा हामीलाई बनाइएको हो। अनि त्यसै कारणले हामीले हिजो हेऱ्यौँ नि, के अरे परमेश्वरले आज्ञा गर्नुभएको छ नि मानिसको लाई चाहिँ के नगर्ने त, मानिसको प्राण नलिने होइन। इभन मान्छेसँग यो अधिकार पनि छैन सुसाइड गर्ने, आफ्नो के गर्ने, आत्महत्या गर्ने अधिकार पनि छैन। अनि हामीले जान्नुपर्छ कि परमेश्वरले हामीलाई उहाँको स्वरूपमा सृष्टि गर्नुभएको छ र प्रोटेक्सन गर्ने काम चाहिँ परमेश्वरको हो होइन। तर यो चाहिँ आज हामीले बुझेका छौँ। तर अहिले संसार चाहिँ एकदमै के अरे अन्धकारपूर्ण छ होइन, भ्रष्ट छ। त्यसै कारणले हामी विश्वासी बाहेक यो कुरा अरूले बुझ्दैन होइन। अनि उनीहरूले के गर्छन् त, एबोर्सन गर्ने काम गर्छ, बच्चा फ्याँक्ने काम गर्छ। अनि त्यसपछि के भन्छ त्यसलाई चाहिँ विभिन्न प्रकारले उनीहरूले फ्यामिली के भन्छ नि, परिवार नियोजनको कुराहरूमा उनीहरूले त्यस्तो कुराहरू गर्छ। अनि बच्चा चाहिँदैन भने, इच्छा छैन भने बच्चा पेटमा आयो भने पनि फ्याँक्ने काम गर्छ होइन। तर बाइबल अनुसार टोटली यो चाहिँ के हो त, सिनफुल एक्ट हो। अनि परमेश्वरले एक दिन न्याय गर्नुहुन्छ त्यसको है। अनि विशेष गरेर अहिले क्रिस्चियन परिवारहरूमा पनि यो कुराहरू चाहिँ के भएको छ त, के अरे यसलाई ठिकै छ, तिमीहरूलाई चाहिँदैन भने, तिमीहरूलाई इच्छा छैन भने यो चाहिँ एक्सिडेन्टली भएको हो भन्ने भन्छ क्या। कतिजना विशेष गरी वेस्टर्न कल्चरमा, वेस्टर्न के अरे चर्चहरूमा चाहिँ एकदमै धेरै यो कुराहरूलाई चाहिँ भित्राएको छ। हामी विशेष गरी वेस्टर्न कन्ट्रीमा गयो भने अनि यो अमेरिकामा गयो भने त्यहाँको चर्चहरूमा हामी हेर्छौँ भने चाहिँ यो एक्सिडेन्टली भएको हो, त्यसै कारणले एबोर्सन गर्न सक्छौँ भन्ने खालको चाहिँ इन्करेज गर्छ। इभन त्यो मात्रै होइन कि एउटा केटा र केटी होइन मन परापर भएको छ, उनीहरू बिहा गर्नु लागि उनीहरू बिहा गर्न चाहन्छ भने लिभिङ टुगेदरलाई पनि उनीहरूले अलाउ गरेको छ है त। यस्तो कुराहरू पनि धेरै अहिले चाहिँ मण्डलीहरूमा आइरहेको छ। अनि त्यसै कारणले हामी यो समय चाहिँ त्यसै कारण बाइबलले के भन्छ भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अनि
सर, सर, त्यसो भने यो जब अहिले चाहिँ त्यो रोगहरू लाग्छ नि त, विभिन्न रोगहरू लाग्छ, त्यो बच्चालाई चाहिँ अब गर्भमा आइसक्छ, तर उसलाई त्यो बच्चा अब जन्माउन नसक्ने स्थिति छ भन्ने त्यो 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 केसमा चाहिँ के हुन्छ त सर?
हजुर, हजुर। बच्चा नजन्मने?
सरी, बच्चा जस्तो नि, अब त्यो बच्चा बसिसकेपछि त्यो रोगहरू लाग्छ नि त, रोगहरूको कारण चाहिँ बच्चा पाउन नमिल्ने हुन्छ नि त। त्यस खण्डमा चाहिँ अब एबर्सनै गर्छ नि त कतिले। अनि यो विषयमा चाहिँ कस्तो हुन्छ होला नि?
बच्चालाई रोग लाग्ने भनेको?
नै, आमालाई नै रोग लाग्ने, अनि त्यो बच्चा चाहिँ झिकेर फाल्नुपर्ने स्थिति नै हुँदो रहेछ नि त सर। जस्तो यो बिपी धेरै हाई हुनेहरूको होइन, अनि यो
बाइबलले बाइबलले केस अनुसार त तपाईँको यस्तो हुन्छ, आमा र बच्चाको ज्यान दुवैको खतरा भएको खण्डमा एकजनालाई मात्र बचाउन पर्दा त आमालाई बचाउने भन्ने हुन्छ नि त। जसले सास लिइसकेको छ त्यसैलाई बचाउने भन्ने कुरो हुन्छ होइन। अब त्यो प्र्याक्टिकल हिसाबले हेर्दाखेरि अब त्यसलाई चाहिँ सिनको रूपमा लिइँदैन पनि। अब तर आमाको स्वास्थ्य राम्रो हुँदाहुँदै फालिएको बच्चाहरूको चाहिँ सबै पापकै रूपमा लिइन्छ त्यही।
अब त्यस्तो हो भने है त, त्यस्तो हो भने यदि अब एउटा कुरा त अब त्यो मेडिकलले चाहिँ अब त्यसरी उसलाई सुझाव दिन्छ होइन, सुझाव दिन्छ। अनि तिमीले चाहिँ तिम्रो बच्चा, तिम्रो ज्यान खतरामा छ अनि बच्चा फ्याँक्ने भन्ने जस्तो कुरा गर्छ। अनि अहिले हामीले हेऱ्यौँ कि परमेश्वरले नै सबै कुराको योजना गर्नुहुन्छ। मेरो आफ्नो फेथ, मेरो विश्वास चाहिँ के छ भने चाहिँ परमेश्वरले नै योजना गर्नुभएको छ सबै मान्छेको होइन जीवन, होइन त? मान्छे परमेश्वरको योजना बिना आउन सक्दैन र हामी चाहिँ त्यसको लागि चाहिँ प्रार्थना गर्न सक्छौँ होइन, परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ कि के होस् त, बच्चा चाहिँ बाँच्न सकेको होस्, आमा पनि बाँच्न सकेको होस् भनेर। अनि मेडिकलले चाहिँ रिस्क छ भन्छ। यद्यपि के अरे एकदमै खतरनाक अवस्थामा छ भने सायद त्यसको अरू पनि उपायहरू हुनसक्छ होला होइन। अनि
अब यसरी नै हेर्न सकियो सर, मेडिकल भनेको चोर बजार हो। अब जस्तै नेपालको मेडिकलमा जहाँ गए पनि जम्मै इन्डियनले लुट्नको लागि है, अलिकति पैसा छ भन्ने थाहा पाएपछि यस्तो लाग्छ उस्तो लाग्छ भनेर धेरै खर्च देखाउँछ नि त।
हजुर।
अनि पैसा नभएको लेथ्राङ्ग परेको एउटा चेपाङ पर्जाहरू गयो भने एकजना गरिब बाहुनहरू छेत्रीहरू जो गए पनि उनीहरूको कपडा लगाइसके हेर्छ होइन। अब यसमा पैसा छैन, यसमा पावर पनि छैन भन्ने भएपछि त्यसलाई वास्तै गर्दैन अनि सामान्य डेलिभरी गरेर हुन्छ। त्यही सरकारी हस्पिटलमा अलिकति पैसा छ भन्ने देख्यो भने अनि प्राइभेटमा जानुहोस्, इमर्जेन्सी छ, यस्तो यस्तो छ भन्छ क्या। यो सबै व्यापार हो सर होइन। अब बच्चा नर्मल डेलिभरी हुने आमालाई पनि अब इन्डियनहरूको एजेन्टहरूको इसारामा त्यो सुई लगाएर प्राइभेट हस्पिटलमा पठाएर अपरेसन गराएर धेरै पैसा खाने चलन हुन्छ। किनभने एउटा अपरेसन गरेको एउटा डक्टरलाई 35,000 कमिसन आउँछ। अब त्यो सुत्केरीको त सर्जरी सिम्पल हुन्छ, अनि प्राइभेटमा लाने बित्तिकै 1 लाख पाउँछ भनेर त्यो जानै जाने सर्जरी गर्न लाउने एकदमै बढी हुन्छ। त्यो मात्र नभइकन अहिले अब तपाईँको किडनीको भनेको छ, के भनेको छ, यो सबै मेडिकल त जम्मै व्यापार त हो नि। प्रभु येशूको इच्छा थिएन नि त यो व्यापार हुन्छ भन्ने।
हजुर।
प्रभु येशूको इच्छा भनेको त फ्रीमा उपचार हुनुपर्छ भन्ने हो संसारभरिका मान्छेलाई, त्यो त कहाँ छ त नि।
हजुर, अब हाम्रो जस्तै शरीरमा हाई ब्लड प्रेसरहरू, ब्लड प्रेसर छ अथवा लो ब्लड प्रेसर छ भने त्यसलाई पनि कन्ट्रोल गर्न सकिन्छ नि होइन, कन्ट्रोल गर्न सकिन्छ। अनि के अरे अनि मानिसको
सुगर, थाइराइड यस्तो व्यक्तिहरूले पनि बच्चा पाउन नमिल्ने रहेछ सर।
जहाँसम्म लाग्छ बच्चा पेटमा आए पछाडि त्यसको लागि केही न केही उपाय हुन्छ होइन, केही न केही उपाय हुन्छ। मेडिकलले विभिन्न कुरा गर्छ, तर पनि हामी चाहिँ विशेष गरेर परमेश्वरमा भरोसा राख्ने मानिस भएकोले गर्दाखेरि हामी चाहिँ जानी जानी बच्चा चाहिँ मार्नु मिल्दैन, फ्याँक्नु मिल्दैन है। बरु त्यसलाई चाहिँ बचाउने प्रार्थना गर्ने परमेश्वरको सहायतामा, अनि हामीहरू के अरे बच्चा चाहिँ फ्याँक्नु मिल्दैन। अनि त्यही कारणले गर्दाखेरि त हामीहरू परमेश्वरमा भरोसा राख्छौँ होइन, परमेश्वरमा भरोसा राख्छौँ, विश्वास गर्छौँ कि परमेश्वरले मिराकल गर्नुभएको होस् होइन, निको पार्नु भएको होस् अथवा परमेश्वरले चाहिँ बाटो बनाउनु भएको होस् भनेर। अनि जहाँसम्म लाग्छ मेरो विचारमा चाहिँ मैले आफूले मैले बुझेअनुसार मानिसले आफ्नो के अरे ब्लड प्रेसरलाई पनि कन्ट्रोल गर्न सक्छ। मानिसले विशेष परमेश्वरमा हामी विश्वास गर्नेहरूले चाहिँ परमेश्वरको सहायतामा गर्न सक्छौँ। तर बच्चा जिउँदैछ पेटमा अनि भने चाहिँ हामीले त्यसलाई चाहिँ निकाल्नु मिल्दैन, फाल्नु मिल्दैन।
त्यही भएर मेडिकल कुराहरू पनि थाहा हुनु पर्यो।
मेडिकल कुराहरू पनि थाहा, प्र्याक्टिकल कुरा पनि थाहा हुनुपर्छ। एक ठाउँ मात्रै सोधेर भएन नि त, अनि विभिन्न ठाउँमा हामी जान सक्छौँ। जस्तै कि अब मेरो आफ्नै परिवारको कुरा गर्दाखेरि हाम्रो बहिनी, मेरो बुहारी होइन, लाई चाहिँ के अरे सबै ठाउँमा लग्यो, तर उसको चाहिँ बच्चा हुँदैन भनेर, बच्चा भयो भने के छ दुइटालाई खतरा हुन्छ भन्ने कुरा गरेको थियो। तर हामीले त्यस पछाडि एउटा राम्रो हस्पिटलमा लग्यौँ, राम्रो डक्टरसँग हामीले कन्सल्ट गऱ्यौँ। अहिले उसको नोभेम्बरमा ड्यु डेट छ होइन, डेलिभरी डेट छ। अनि डक्टरले भनेको छ आमालाई पनि खतरा हुँदैन, बच्चालाई पनि खतरा हुँदैन भनेको छ। र अब उसको के अरे डेलिभरी हुन लागेको छ, नोभेम्बरको अन्तिम विकमा उसको ड्यु डेट छ। अब त्यसबाहेक अब विभिन्न उपायहरू हुनसक्छ, तर बच्चा पेटमा आएपछि चाहिँ हामीले चाहिँ फ्याँक्नु चाहिँ मिल्दैन। त्यो चाहिँ डेफिनेटली त्यो चाहिँ के हो त, हामीले परमेश्वरमा भरोसा नगर्नु पनि हो। मेडिकल, हामीहरू मेडिकलमा भरोसा गर्नुपर्छ। मेडिकललाई नै हामीले भरोसा गर्नु बित्तिकै अब फेरि हामीले भइरहेको बच्चालाई फ्याँक्न मिल्दैन नि। परमेश्वरको योजना हो, परमेश्वरले नै।
By the way,
त्यस्तो छ क्या सर, समस्या के छ भने यो मूर्ति पूजकहरूले नै थाइरोइड भित्रको छ, मूर्ति पूजकहरूले नै यो जम्मै केमिकल औषधिहरू जम्मै भित्रको छ। अब अस्ति देख्नुभयो मूर्ति पूजकहरूले नै त्यो पेट्रोल पम्पदेखि लिएर केमिकल लिएर सिंहदरबारमा जलाए। अब यो मूर्ति पूजकले गरेको हस्पिटलमा जतिचोटि गए पनि यिनले राम्रो उपचार गर्दै गर्दैनन् नि। त्यो हो नि त, यिनीहरू त पैसा कमाउन बसेका मूर्ति पूजक हो, यिनले त कहिले राम्रो भलो त भन्दै भन्दैन, जम्मैले रोग देखाइदिन्छन्। तपाईँ जानु जस्तो सुकै मान्छे लिएर जानु, मैले दुई चारवटा हस्पिटल लैजान्छु, रोग देखाएन भने मलाई भन्नु ल।
as a business नै हो।
हजुर।
त्यस्तो भएर यिनीहरूसँग विश्वास गरेर त के अवस्थै छैन। पहिला पहिला जुन क्रिस्चियन मिसन हस्पिटल आएको थियो नि, तिनीहरूले राम्रो गर्थ्यो होइन, तिनीहरू पैसाको भोगी पनि थिएन। तिनीहरूलाई चाहिँ यिनै हिन्दू अतिवादीहरूले, इन्डियाबाट आएको हिन्दू अतिवादीहरूले लखटे, यिनै बाहुनहरूले लखटे होइन। यो कहिले हुन राम्रो हुन कहिले दिँदै दिँदैनन् यिनीहरूले मूर्ति पूजा।
सलोमी विवाहित हो?
हजुर।
सलोमी विवाहित हो?
हजुर सर।
ए, जे होस्, अब तपाईँलाई चाहिँ अब उत्साह के छ भने चाहिँ यदि है तपाईँको वरिपरि भएको मानिसहरूमा त्यस्तो छ भने चाहिँ एबोर्सन गर्नु चाहिँ मिल्दैन है। त्यो चाहिँ अब टोटल्ली एगेन्स्ट अफ है।
By the way medical कुराहरू थाहा हुनु पर्यो। बाई the way दुईटा नानी भइसकेको छ होइन, भइसकेको छ भने त्यसपछि जसरी कपटीका कुराहरू होइन, 12 वर्ष
के कपटी भने यो चाहिँ
कपटी के के भन्छ नि। अब बाई the way बच्चा जन्माउनु छैन भने त्यो कपटी राखेर उ गर्न परिवार नियोजनका साधनहरू अब त्यो गर्न।
परमेश्वरले हुन त अब यो के अरे पारिवारिक कुरा हो।
सुन्नु न, मैले एउटा यो कन्फ्युजन भेटेको, एकदमै भेटेको, क्रिस्चियनहरूमा भेटेको, यो मोर्मन वा अरू क्याथोलिकहरूले चाहिँ यो परिवार नियोजनको साधन पनि युज गर्नुहुन्न भन्छ। बाइबलीय अनुसार चाहिँ, दर्शन अनुसार चाहिँ के चाहिँ सही हो त? परिवार नियोजनको साधन युज गर्नु ठिक कि बेठिक त?
सुन्नुहोस् है, अब परमेश्वरले हामीलाई ज्ञान दिनुभएको छ, बुद्धि दिनुभएको छ होइन।
हजुर।
परमेश्वरले हामीलाई ज्ञान दिनुभएको छ, बुद्धि दिनुभएको छ। अनि त्यसै कारणले हामी परमेश्वरको ज्ञान र बुद्धिमा चल्ने हो। अब विशेष गरेर परिवार नियोजनको कुराहरू युज गर्दै गर्दाखेरि चाहिँ कतिचोटि श्रीमतीलाई एलर्जी हुने, बुझ्नुभयो नि, त्यस पछाडि के अरे त्यसको साइड इफेक्टहरू हुन्छ। कतिचोटि चाहिँ के अरे परिवार नियोजनको कुराहरू चलाउँदै गर्दाखेरि कसै श्रीमती एकदमै दुब्लो भएर जान्छ श्रीमतीलाई युज गर्दाखेरि, कोही बेला चाहिँ श्रीमती एकदमै मोटो भएर जान्छ है। अब त्यसको त्यो साइड इफेक्टहरू हो। अब त्यसको त्यो मात्रै नभएर अरू पनि साइड इफेक्टहरू छ। अनि अब श्रीमानले पनि परिवार नियोजन सम्बन्धी कुराहरू चलाउँदाखेरि श्रीमानलाई पनि एलर्जी हुनसक्छ, श्रीमती दुवैजनालाई एलर्जी हुनसक्छ, अथवा त्यसको अरू रिएक्सनहरू साइड इफेक्टहरू हुनसक्छ। अनि बेटर है त, बेटर तपाईँ र हामीलाई परमेश्वरले चाहिँ ज्ञान दिनुभएको छ, परमेश्वरको ज्ञान बुद्धि चलाउनु नै एकदमै असल कुरा हुन्छ। विशेष गरी के अरे परमेश्वरले हामीलाई के अरे श्रीमान श्रीमती बनाउनु भएको छ, हामीलाई फिजिकल्ली स्पिरिचुअली हामीलाई हेल्थी राख्नको लागि हो। कुरा बुझ्दै हुनुहुन्छ नि, फिजिकल्ली पनि स्पिरिचुअली पनि हामीलाई हेल्थी राख्नको लागि हो। अब हामीहरू चाहिँ अब परमेश्वरको ज्ञान बुद्धि भएको मानिसहरू, परमेश्वरको आत्माद्वारा चल्ने मानिसहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ सबै कुराहरू। विशेष गरी चाहिँ हामी स्पिरिचुअली हेल्थी हुन चाहन्छौँ, फिजिकली पनि हेल्थी हुन रहेर परमेश्वरको महिमा गर्न चाहन्छौँ भने परमेश्वरको ज्ञान बुद्धि तपाईँले युज गर्नुहोस् र त्यस पछाडि तपाईँले के गर्नु सक्नुहुन्छ, त्यो अनुसार गर्न सक्नुहुन्छ। अनि धेरैचोटि डक्टरको पनि सल्लाह सल्लाह लिन सक्नुहुन्छ, तर त्यसबाट सल्लाह लिँदाखेरि त्यसको फ्यामिली नियोजन सम्बन्धी सामानहरू युज गर्दाखेरि एलर्जी हुन्छ भने होइन, त्यसको अथवा त्यसको साइड इफेक्ट हुन्छ भने त्यसले चाहिँ शरीरलाई हानि पुर्याउँछ। अनि मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई मैले भन्नु अब के अरे खोजेको कुरा चाहिँ के भन्छ, तपाईँहरूले चाहिँ परमेश्वरले तपाईँलाई ज्ञान बुद्धि दिनुभएको छ, ज्ञान बुद्धि युज गर्नुहोस्, बेटर त्यही हुन्छ। अनि मेरो आफ्नै बारेमा भन्दाखेरि होइन, हाम्रो परिवारको बारेमा भन्दाखेरि चाहिँ we have never used, बुझ्नुभयो नि, हामीले कहिले पनि प्रयोग गरेनौँ, प्रयोग गरेकै छैनौँ। And I don't want to, म गर्नु पनि चाहदिनँ। त्यसै कारणले अब ब्रेक टाइम 5 मिनट ब्रेक गरौँ ल। ल 5 मिनट ब्रेक, वासरुम जानुहोस् है त। हुँदैन भनेर चाहिँ आज मङ्गलबार मैले सम्म राखिदिएको थिएँ। अनि आज एक्चुली अघिसम्म नै आइपुग्नु पर्ने थियो, तर अहिलेसम्म आइपुगेको छैन। अब रातिको 12 11 बजेर 59 मिनटभित्रमा चाहिँ आउनुपर्छ है त। त्यस पछाडि आयो भने चाहिँ एक्सेप्ट हुँदैन है। अनि किनभने
हुन्छ सर, नेक्स्ट टाइमबाट चाहिँ तपाईँले दिएकै दिन गरेर बस्नु पर्यो। यो एसाइनमेन्ट चाहिँ जति ढिलो गर्यो त्यति दुःख पाइँदो रहेछ।
अनि अब के अरे यो 3-4 वर्ष त हो हामीले निन्द्रालाई पनि माया मार्नुपर्ने होइन, हाम्रो टाइमलाई पनि हामीले सेक्रिफाइस गर्नुपर्छ, नत्र भने किन पढ्नु पऱ्यो र आफ्नो।
यस्तो हो, त्यस्तो निन्द्रा लाग्ने नै होइन कि सर, त्यो लास्ट टाइम मेरो बानी नै बिग्रिएको के, त्यो जुन दिन लास्ट छ नि त्यही दिन सुरु गर्छु कि म चाहिँ, त्यही भएर बिग्रियो, सधैँ त्यही भएर बिग्रियो।
हजुर। धेरैचोटि हामी मोबाइल हेर्ने हामीसँग फुर्सद हुन्छ, तर होमवर्क गर्ने स्थिति हुँदैन।
अँ, बरु त्यत्तिकै बसिरहने, तर त्यो नगर्ने बानीले के। अनि त्यो लास्ट दिन त्यो दिन काम परेर भ्याइएन भने नभ्याइए नभ्याइ भने।
तपाईँले त यो कम दिन भयो, यो सुरेन्द्र सरले त 2 दिन पढायो कि होमवर्क दिने,
हजुर हजुर।
त्यहाँबाट अलि त बानी अलि त भएको छ।
तर यस्तो हो, होमवर्क जति धेरै भयो त्यति पढाइ हुँदो रहेछ पढाइ त।
नै धेरै भएको राई नै राम्रो लाग्यो मलाई, धेरै आफूले पनि उ गर्न सकिँदो रहेछ।
तर समस्या के हुने भने टाइममा आफूले बुझाउन नसक्दा आफूलाई सजिलो हुने, त्यति मात्रै हो।
भनेपछि कि अर्को पालि अब आउने हप्तादेखि तपाईँलाई चार पाँचवटा दिउँ कि क्या हो?
होइन सर, थोरै भएको राम्रो हुन्छ, तर अब चाहिँ भनेको जुन दिन दिनुहुन्छ त्यसको भोलिपल्टै गरेर बुझाएर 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 बसिहाल्ने अब त।
हजुर हजुर। अनि हामीले यो के अरे बच्चाको बारेमा कुराकानी गर्दै गर्दाखेरि मेडिकलले चाहिँ होइन, मेरो अब एउटा बाइबलबाट उदाहरण ल्याउँ न। मेडिकलले चाहिँ अब के अरे त्यो एलिजाबेथ होइन र के अरे इसाकको श्रीमती रेबेका, सारा होइन, मेडिकलले त यिनीहरूलाई त ब्यारन भनेको हो नि त होइन, के अरे बाँझी भन्छ नि, बाँझो बाँझी भन्छ नि होइन।
हजुर।
अनि तर परमेश्वरकोमा त कुनै पनि कुरा असम्भव छैन। बाइबलले हामी त बाई फेथ चल्ने मान्छे हो नि, we live by faith not by sight भन्छ नि होइन कोरिन्थीको पत्रमा। हामी चाहिँ देखेको कुरामा होइन, तर हामी चाहिँ विश्वासद्वारा चल्ने मान्छेहरू हो।
हजुर।
त्यसै कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने के अरे सबै कुरो परमेश्वरमा के अरे सहज छ, सम्भव छ, यदि हामीले विश्वास गर्छौँ राख्छौँ भने है त। अनि त्यसै कारणले एउटा त्यो मेडिकलले ब्यारेन भनेको के अरे स्त्रीहरूले त होइन बच्चा जन्माए र आज के अरे के भयो त उनीहरूकै डिसेन्डेन्टबाट चाहिँ येशू प्रभु पनि आउनुभयो होइन, परमेश्वरको योजना थियो। भनेपछि परमेश्वरमा सबै कुरा सम्भव छ। अनि हामीले मेडिकललाई मात्रै भरोसा गरेर पनि त भएन नि त, परमेश्वरमा सम्भव छ। मेडिकल अनि मेडिकलले धेरैचोटि हामीलाई के अरे अब कतिचोटि चाहिँ अब हामीले यस्तो कुरा गर्दै गर्दाखेरि चाहिँ हामीलाई के अरे हामीलाई विभिन्न दर्शन बनायो भन्छ होइन, हामीलाई एक्सट्रिमिस्ट भयो भन्छ, अतिवादी पनि भयो भन्छ।
कम्प्रोमाइज।
तर पनि परमेश्वरमा सम्भव छ नि। मानिस अब मेडिकलले निकै हुन नसक्ने भनेको रोगहरू पनि त परमेश्वरमा निको भएको छ होइन। भनेपछि के अरे हामी परमेश्वरमा भरोसा राख्ने मान्छे हो। परमेश्वरले चाहिँ जे गर्नुहुन्छ उहाँकै महिमाको लागि गर्नुहुन्छ। ल हामी अगाडि बढौँ है त। सबैजना आयो कि आएन है, हेर्छु है। खै त सबैजनाको त बलबहादुरको पनि भिडियो अफ छ, चन्द्रिकाको पनि भिडियो अफ छ, दिलको पनि भिडियो अफ छ, जयन्तीको पनि भिडियो अफ छ। किन भिडियो अफ गरेको? सबैले भिडियो खोल्नुहोस् त। ल गुड।
सर,
चन्द्रिका कहाँ गयो? हजुर।
सबैजना चिठी पापा खान लाग्नु भयो होला।
हजुर।
मेरो बत्ती आउने जाने भइरहेछ सर।
ए म त मेरो बर्थडे आउने जाने गरेको सुने नि त मैले त। बत्ती भनेको रहेछ, म त बर्थडे भने आउने जाने गर्छ, बर्थडे पनि भन्छु नि।
हजुर, आज होइन।
होइन, डबरा सरले त चुरोट खाएको हो क्या हो? चुरोट जस्तो देखिरहेको छ, रातो रातो बोलिरहेको छ त।
पछाडिको बत्ती बलिरहेको छ उनीहरूको। इन्डिकेटर बलेको होला। दिपक शान्ति खै अँध्यारो भयो तपाईँहरूको कोठा। केबी लामा, केबी लिम्बू, कमला।
यही शुद्ध के भएर बत्ती
हजुर, यहाँ लाइन गइरहेछ, कस्तो भइरहेछ सर?
ए हो र, कस्तो समस्या हुन्छ इलाम, यो इलामतिर त्यस्तै हो, इलाम यो पाँचथरतिर त्यस्तै हुन्छ, बत्ती गएको गएको गर्छ।
हजुर। हजुर, हाम्रोतिर सुन पर्यो झन्।
हजुर ठिक छ, ल हामी अगाडि बढौँ है त। सो हामीले के अरे प्राणको बारेमा कुरा गरेका थियौँ र एबोर्सन, जब एउटा बच्चा पेटमा आउँछ उसको जीवन त्यहीँबाट सुरु हुन्छ। त्यसै कारणले हामीले यो वचन बुझेको कारणले गर्दाखेरि हामी चाहिँ के गर्नु मिल्दैन, एबोर्सन गर्नु मिल्दैन, त्यो चाहिँ एउटा हत्या गर्नु हो भनेर चाहिँ बाइबलले भन्छ है त। अब साम 39:16मा फेरि पनि लिटरली है, your eye saw my unformed body or when I was still unformed and embryo भ्रूण, your eye saw me भन्छ। अथवा यसलाई हामीले यस किसिमले भन्न सक्छौँ कि जब परमेश्वरले हाम्रो नबनिएको शरीरलाई देख्नुभयो, नबनेको शरीर हाम्रो भ्रूण हुँदा नै होइन, परमेश्वर हामी भ्रूणमा, भ्रूण अब आमाको पेटमा गर्भमा भ्रूण हुँदाखेरि नै चाहिँ के गरेको त परमेश्वरले हाम्रो नबनिएको शरीरलाई देख्नुभयो भनेर चाहिँ भन्छ। त्यसै कारणले this signifies that God is not absent at the procreation of each human being. त्यसै कारणले अब यसले चाहिँ के बुझाउँछ भन्दा चाहिँ जब मानिसको प्रजनन, हरेक मानिसको प्रजनन सुरु हुन्छ त्यो बेला चाहिँ परमेश्वर चाहिँ एब्सेन्ट हुनु हुँदैन थियो।
त्यति बेला पनि परमेश्वर उपस्थित हुनुहुन्थ्यो, थाहा छ, परमेश्वरलाई थाहा थियो। अनि त्यसै कारणले के अरे हामी धेरैचोटि भन्छौँ नि, हामी के भन्छौँ, हाम्रो रिसाएको बेलामा हाम्रो आमा बुवाहरूले यो कुन दिनमा जन्मेछ, यो के बेला जन्माएछु भन्ने विभिन्न कुरा गर्छ नि क्रिस्चियनहरू पनि, होइन? अनि यो चाहिँ यस्तो यस्तो नजन्मेको भए ठिक हुन्थ्यो, होइन? उनीहरूको पुरा त्यो भावना, रिसको भावना पोखिहाल्छ। तर अनि के अरे एउटा स्पिरिचुअल हामी एउटा क्रिस्चियन परिवारमा यस्तो कुराहरू चाहिँ गर्नु मिल्दैन है। अनि हामी आमा बुवा चाहिँ एउटा आइडल हुनुपर्छ, मोडल हुनुपर्छ आफ्नो बालबच्चाको लागि। बरु यस्तो कुराहरूमा चाहिँ बरु हामीले उनीहरूले को सुन्दैछ भने बरु हामीले उनीहरूलाई चाहिँ हेर यस्तो चाहिँ होइन है, वचन चाहिँ यस्तो छ है भनेर वचनतिर चाहिँ जहिले पनि हामीले आफ्नो बालबच्चाहरूलाई वचनतिर लाने काम गर्नुपर्छ है। वचन मात्र सत्य हो, अरू सबै कुराहरू चाहिँ सत्य हुँदैन है त। अनि त्यसै कारणले के अरे हामीले के अरे बच्चा पेटमा आउँदाखेरि परमेश्वर जान्नुहुन्थ्यो, परमेश्वरलाई थाहा थियो, परमेश्वरको योजना हो त्यो। अनि त्यसै कारणले हामीले बच्चालाई गिराउनु फ्याँक्नु भन्ने मिल्दैन है। यो चाहिँ सोलको बारेमा कुराकानी गऱ्यौँ हामीले, इमेटेरियल नेचरको बारेमा माने कुरा गऱ्यौँ। अब अर्को इमेटेरियल नेचर भनेको चाहिँ स्पिरिट हो है त। यो चाहिँ के भन्छ, नाशवान नहुने। सो अब हामीले हिजो कुरा गऱ्यौँ कि यो सोललाई चाहिँ साइकी भनिन्छ भने अब यो स्पिरिटलाई चाहिँ न्युमा भनेर चाहिँ लेखेको छ। अब यहाँ लेखेको छुइनँ, तपाईँले माथि नै हामीले एक्सप्लेन गरिसकेको छौँ न्युमाको बारेमा। So the biblical term for spirit means at the same time wind है त। अब यो जुन बिब्लिकल टर्म छ स्पिरिट है, त्यसलाई चाहिँ के अरे हावा पनि भन्ने खालको है त, यो चाहिँ एउटा अर्थ जान्छ। अनि in the Old Testament according to the context the Greek word pneuma can mean breathe है, ब्रिद, त्यसै कारणले सास भनेको छ नि, wind, seat of inner life of man है त। अनि के अरे अब यो जुन न्युमा भन्ने शब्द छ ग्रिक भाषाबाट हामी यसलाई हेर्छौँ भने चाहिँ ब्रिद भनिन्छ है। न्युमाको अर्थ ब्रिद, सास, हावा अथवा मानिसको भित्री मनुष्यत्व भन्छ नि है, मनुष्यत्वको चाहिँ आसन पनि भनिन्छ। Of man or of God है त, मानिसको अथवा परमेश्वरको है त। And spirits of deceased, death or angels according to attributes and angel of God or fallen angel, that is demon है त। अनि के हुँदो रहेछ त, त्यहाँ चाहिँ मरेको आत्मा पनि हुँदो रहेछ है त, अथवा स्वर्गदूतहरू पनि हुन्छ भनेर चाहिँ भनेको, अथवा यो चाहिँ परमेश्वरको जुन स्वर्गदूतहरू छ त्यसको एट्रिब्युट र फलन एन्जलहरूको पापमा अथवा के भन्छ त्यसलाई, पापमा परेको एन्जलहरू, यो सबै चाहिँ स्पिरिटहरू हो, बुझ्नुभयो नि, स्पिरिटको कुरा गरेको। So an example of breathe, अब हामी ब्रिथको बारेमा, सासको बारेमा कुरा गर्दा चाहिँ see for instance Ecclesiastes 3:21 है त। For wind and spirit see Ezekiel 3:37-9 for spirit है। अस्ति हाम्रो यो के पो साजनले पनि 3:21 को एक के अरे मेन्सन गर्नुभएको थियो। अनि त्यसलाई चाहिँ है हामीले हेर्छौँ भने चाहिँ विन्ड, स्पिरिट भनेर चाहिँ भनिन्छ है त। अनि इजिकियल 37मा पनि स्पिरिट भन्ने चाहिँ त्यसलाई चाहिँ के दिएको छ, त्यसको अर्थ छ। अनि होली स्पिरिट, अब हामी पहिले यहाँ एक नम्बर हेर्छौँ Holy Spirit. Only 3 times in the Old Testament, that is Psalm 51:13. Normally the Spirit is rather called Spirit of God. है त। अब पुरानो करारमा चाहिँ 3 पल्ट मात्रै आत्मा भनेको रहेछ है त, अनि पवित्र आत्मा भनेको रहेछ। यद्यपि अब नर्मल्ली चाहिँ है यसको मतलब चाहिँ परमेश्वरको आत्मा भनेको हो। तपाईँले यसको लागि जजेस न्यायकर्ता 6:34 पनि पढ्न सक्नुहुन्छ, जहाँ चाहिँ the spirit of Yahweh भनेर लेखेको छ है, परमेश्वरको आत्मा भनेर लेखेको छ। अनि स्पिरिट अफ म्यान, यो चाहिँ पवित्र परमेश्वरको आत्माको बारेमा कुरा गरिरहेको छ भने अब चाहिँ स्पिरिट अफ म्यानको कुरा गरिरहेको छ। अब spirit of man as the innermost being, है, यो चाहिँ मानिसको भित्री मनुष्यत्व पनि भनेर भनिन्छ आत्मालाई, मानिसको आत्मालाई। इन the old testament यशायाह 26:39, एकपल्ट यशायाह 26:39 हेर्नुहोस् त, हामी मानिसको कुरा गरिरहेको कारणले गर्दाखेरि।
यशैया 26:9। राति मेरो प्राणले तपाईँको लालसा गर्छ, मेरो बिहान मेरो आत्माले तपाईँको चाहना गर्दछ भनेर चाहिँ लेखेको छ है त। यहाँनिर चाहिँ के भन्छ त? प्राण र आत्मा दुवैलाई लेखेको छ। अनि त्यस पछाडि in the Old Testament cross reference चाहिँ पहिलो कोरिन्थी 2:11 हेर्नुहोस् त, पहिलो कोरिन्थी 2:11। मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ र त्यसरी नै परमेश्वरका विचार परमेश्वरको आत्मा बाहेक कसैले बुझ्दैन भनेको छ। भनेपछि यो जुन आत्मा छ, मानिसको जुन आत्मा छ, त्यो चाहिँ मानिसको के हो त? इनर मोस्ट बिङ, ऊ चाहिँ भित्री मनुष्यत्व पनि भन्छ, सायद नेपालीमा भित्री मनुष्यत्व भन्छ उसको, के अरे भित्री मनुष्यत्व हो यो। सो अब यहाँनिर भनाइ चाहिँ के छ भने one can not say man is spirit. अब यसको भन्नु सक्दैन कि मान्छे चाहिँ आत्मा हो भनेको होइन, but he has a spirit, तर मान्छेसँग चाहिँ के छ त? आत्मा छ है। अब यसको लागि के रेफरेन्सहरू अझै यहाँ लेखिएको छ, त्यो चाहिँ साम 51:14। ल त पढिदिनुहोस् त एकजनाले, Psalm 51:14, book of Psalm, Psalm 51:14,
51को कति पो सर?
14 लेखेको छु पक्कै चाहिँ अलिक मिलेन हौ। मलाई के अरे तपाईँले इच्छुक आत्मा दिनुहोस् भनेको छ, 51 हो कि 50 है? Let me see, check 4 हो कि है। मैले पढिरहेको थिएँ बिहान पनि, कहाँ पो छ यो, मैले त्यही अनुसारले
कति हो सर?
इच्छुक आत्मा दिनुहोस् भन्ने हो सर?
इच्छुक आत्मा दिनुहोस् भनेको नि।
12मा हो।
12 हो, 51को 12 हो।
हजुर हजुर हजुर, 51को 12मा तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्।
हजुर, ग्रान्ट मी 12 है त, मैले 12 लेखेको छु, त्यही 14 लेखेको छु। So grant me a willing spirit, मलाई के दिनुहोस् त? सम्हाल्ने इच्छुक आत्मा दिनुहोस् भनेको छ है त। अनि त्यस पछाडि यहाँनिर लुका 23:46 पनि पढ्नुहोस् त। यहाँनिर येशू प्रभुले के भन्नुभयो त? जब मर्दै हुनुहुन्थ्यो उहाँ, मेरो आत्मा तपाईँको आत्मामा समर्पण गर्छु भनेर पढ्नुहोस् एकजनाले।
51को 14 होइन सर?
12 है, तपाईँले
यसलाई 12 ग्राम।
त्यसलाई 12 गर्नुहोस्
23को लुका 23को 46मा यसरी लेखेको छ। उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो, त्यागिदिनु।
है त। त्यसै कारण अस्ति हामीले पढिरहेका थियौँ है त, मानिसको जब आत्मा शरीरबाट जान्छ उसको प्राण पनि मर्छ है त, शरीर पनि मर्छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर हामीले के अरे येशू प्रभु पनि के अरे शरीरमा हुनुहुन्थ्यो र उहाँले पनि के गर्नुभयो त? उहाँको पनि शरीर के अरे उहाँको पनि आत्मा चाहिँ उहाँले परमेश्वरको हातमा समर्पण गर्नुभयो र उहाँको जुन मेटेरियल थियो है, शरीर थियो, त्यति बेला चाहिँ त्यो मर्छ। So while in some passage soul and spirit stand parallel, तर कतिवटा पदहरूमा चाहिँ बाइबलको पदहरूमा चाहिँ यो जुन प्राण छ, जुन आत्मा छ, त्यो चाहिँ समानान्तर रूपले नै लेखिएको छ, उभिएको छ। This doesn't mean that they are identical, तर यसको मतलब यो होइन कि तिनीहरू चाहिँ के अरे छुट्याउन सकिन्छ भनेको होइन। The spirit is the invigorating and moving principle of the soul, so to speak, the drive to action. मैले यहीँ लेखेको छु, केही खण्डहरूमा आत्मा र प्राण समानान्तर रूपमा उभिएको छ भए तापनि यसको अर्थ तिनीहरू समान छन् भन्ने होइन। आत्मा चाहिँ प्राणको स्फूर्तिदायी र गतिशील सिद्धान्त हो। जस्तै कार्यको लागि के गर्छ? प्रेरणा आत्माले दिन्छ है त। अनि प्राणलाई केले दिन्छ? प्रेरणा चाहिँ आत्माले दिन्छ र शरीरले काम गर्छ।
इनभिगोरेटिङ भने समान्तर होइन सर?
हजुर, होइन, प्यारालल भनेको चाहिँ समानान्तर हो।
इनभिगोरेटिङ मिन्स
भनेको चाहिँ स्फूर्तिदायक भन्दछ नेपालीमा।
हजुर,
स्फूर्तिदायक क्या, स्फूर्ति दिने है त।
ए
अनि सो अब यो चाहिँ भयो के अरे आत्माको बारेमा हामीले कुराकानी गरिरहेका छौँ है त, मानिसको आत्माको बारेमा। Probably the spirit of man has the following three functions. अब त्यसै कारणले अब हामीले आत्माको बारेमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ आत्माको सम्भवतः तीनवटा कामहरू छ है, सम्भवतः भनेको। नम्बर 1 चाहिँ seat of the conscience which stands above the soul है त। यो चाहिँ के हो त? मानिसको जुन चेतना छ त्यो चेतनाको चाहिँ आसन हो यो। त्यसै कारणले जब तपाईँ र हामीले पाप गर्छौँ नि, हामीलाई के हुन्छ? चेतना आउँछ। किनभने हाम्रो चाहिँ यो चाहिँ के हो त? स्पिरिट चाहिँ के अरे यो चाहिँ प्राणको चाहिँ के हो त? प्राण अथवा हाम्रो जुन यो कन्साइन्स छ, कन्साइन्स चाहिँ हाम्रो के छ? आत्मासँग रिलेटेड छ। अनि त्यसै कारणले हामीलाई जब पाप गर्छौँ हामीलाई तुरन्तै पवित्र आत्माले दोस्याउनुहुन्छ हाम्रो कन्साइन्सलाई भनेको। अनि हामी के गर्छौँ त? हामी पश्चाताप गर्छौँ। So which stand above the soul है त, जुन चाहिँ प्राणभन्दा चाहिँ माथि बस्छ। तपाईँले भजन सङ्ग्रह 51:12 अघि हामीले पढ्यौँ होइन, मलाई चाहिँ के दिनुहोस् त? इच्छुक आत्मा दिनुहोस् भनेको छ। रोमी 8:160 छैन तर 16 चाहिँ होला है त, 160 लेखेको छु मैले। रोमी 8:16 पनि हेरौँ ल।
51को 12मा छ।
अघि हामीले पढ्यौँ थियो, अब रोमी 8:16 हेर्नुहोस् त।
के पढ्यौँ सर?
अघि हामीले पढिसक्यौँ के अरे त्यो भजन सङ्ग्रह 51:12, त्यो चाहिँ इच्छुक आत्मा भयो। अब चाहिँ रोमी 8:16 पढ्नुहोस् त।
रोमी 8को
15-16, 15-16 दुईटा पढिदिनुहोस्।
हुन्छ, म पढ्नेछु। रोमी 8:15 देखि सर।
15-16।
किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता पनि भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरको सन्तान हो भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो।
भनेको चाहिँ के हो भन्दा चाहिँ पवित्र आत्मा आज तपाईँ र म भित्र बास गर्नुहुन्छ र हामीलाई चाहिँ पवित्र आत्माले के गर्नुहुन्छ, हाम्रो कन्साइन्समा है हामीलाई चाहिँ बारम्बार चेतना दिनुहुन्छ। हाम्रो जुन भित्री मनुष्यत्व छ त्यसलाई बारम्बार चेतना दिनुहुन्छ कि तिमीहरू चाहिँ परमेश्वरको सन्तान हौ। अनि त्यही हामीहरू चेतना पाएको कारणले गर्दा चाहिँ आज हामी परमेश्वरलाई जब पुकार्छौँ हामी के भन्छौँ? हे अब्बा, हे पिता भनेर हामी पुकारा गर्छौँ नि, त्यही कारणले गर्दाखेरि हो। अब यो चाहिँ भयो पहिलो काम है, उहाँले चाहिँ हामीलाई चाहिँ के गर्नुहुन्छ? चेतना दिने है। यो चाहिँ हाम्रो आत्माको यो चाहिँ के हो त? चेतनाको चाहिँ आसन हो। त्यसै कारणले पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ र हाम्रो कन्साइन्सलाई जुन यो हाम्रो आत्मा छ त्यसलाई निरन्तर रूपमा चेतना दिने अथवा कन्साइन्स गर्ने काम गर्छ। अनि त्यस पछाडि seat of intuition, that is an inner knowledge of existence of God. अब हामीभित्र 16,
रोमी 8को 15-16 हो सर, यहाँ त 160 लेख्नु।
15, 160 होइन, त्यो टाइप गर्दा रङ भएको हो,
ए
160 होइन, टाइपिङ रङ भएको।
15-16।
हजुर।
ल।
अब त्यसरी नै दोस्रो काम भनेको चाहिँ के भन्दा चाहिँ के अरे हामीभित्र आत्मा भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के हुन्छ त? परमेश्वर अस्तित्वमा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्ने हामीलाई चाहिँ चेतना भइबस्छ, हामीलाई भित्र ज्ञान भइबस्छ। त्यसै कारणले त होइन हामी मानिसहरूले परमेश्वरलाई खोज्ने काम गर्छ नि, तर पनि मानिसले के गर्छ त? परमेश्वरलाई खोज्नु त खोज्छ, तर उनीहरूले चाहिँ सृष्टिलाई नै पूजा गरिरहेको छ भनेर रोमीको पत्रमा पनि पावलले भनेको छ। रोमी 1:19देखि 21 पढ्नुहोस् त। तपाईँले 20देखि पढ्नुहोस् ल,
20 देखि
19, 20, 19, 20, 21 सबै पढ्नुहोस्।
19 देखि।
19, 20, 21, हजुर।
परमेश्वरको विषयमा जान्न सकिने कुरा तिमीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिमीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। 20 उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बताइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। 21 किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो।
22 र 23 पनि पढिदिनुहोस् त।
बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिमीहरू मूर्खै भए। 23 र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चार खुट्टे जनावर र घर्सने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे।
अब यहाँनिर के भन्छ भन्दा चाहिँ यहाँनिर सृष्टिको कुराले पनि परमेश्वरको अदृश्य गुणलाई चाहिँ स्पष्ट देखाइदिएको छ है। मानिसहरूलाई थाहा छ कि यो आकाश कसले, मानिसहरूलाई चेतना, मानिसहरूलाई चाहिँ के छ त यो उनीहरूलाई चाहिँ यो उनीहरूलाई त्यो के छ त यसको बारेमा उनीहरूले बुझेको छ, उनीहरूलाई यो ज्ञान छ कि यो पहाड कसैले पनि बनाउन सक्दैन, त बनाउने कोही एकजना हुनुहुन्छ भन्ने कुरो, परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरो उनीहरूलाई त्यो ज्ञान छ है। यो सूर्य बनाउने, जुन बनाउने, विभिन्न यो जति पृथ्वीका कुरा, सांसारिक कुराहरू छ, यो दृश्य कुराहरू छ, त्यो देख्दा चाहिँ उनीहरूलाई थाहा छ कि यो बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा थाहा छ। तर थाहा हुँदा हुँदै पनि तिनीहरूले चाहिँ परमेश्वरलाई चाहिँ त्यो परमेश्वर को हो भनेर खोजेन। र त्यसै कारणले गर्दाखेरि चाहिँ तिनीहरूले के गरे त, तिनीहरू चाहिँ आफ्नो विचारमा अझ तिनीहरू चाहिँ त्यहाँ तपाईँले 18 पदमा हेर्नुहुन्छ, तिनीहरू अधर्मले दबाएका छन्। तिनीहरू के छ त अझै सबै कुरा तिनीहरूसँग के अरे त्यो ज्ञान हुँदा हुँदै पनि तिनीहरूले परमेश्वरलाई नखोजेर के अरे 127 पदमा हेर्नुहुन्छ भने चाहिँ बरु तिनीहरूले चाहिँ विनाशी मानिस, चराचुरुङ्गीहरूसँग, चारखुट्टे जनावर, घस्रने जीवहरूसँग चाहिँ परमेश्वरको महिमालाई साटेको छ है त। अनि यो चाहिँ के अरे मानिसको चाहिँ पाप हो। त्यसै कारणले तिनीहरूलाई कुनै पनि बहाना छैन। अब त्यसै कारणले हामी यहाँ आत्माको दोस्रो काम के देख्छौँ भने चाहिँ inner knowledge of the existence of God, परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्ने उनीहरूलाई के छ त इनर नलेज भन्छ नि, भित्रको ज्ञान चाहिँ छ, तर तिनीहरूले चाहिँ बाहिर चाहिँ के गरिरहेको छ, परमेश्वरको ज्ञान हुँदा हुँदै पनि देखिने कुराहरू, ढुङ्गा मूर्तिहरूलाई नै पूजा गरिरहेको छ, आराधना गरिरहेको छ, अथवा परमेश्वरको महिमा चाहिँ तिनीहरूले साटिरहेको छ। र पवित्र हामीभित्र भएको आत्माले चाहिँ हामीलाई इनर नलेज दिने काम गर्छ। परमेश्वर चाहिँ अस्तित्वमा हुनुहुन्छ, परमेश्वर चाहिँ एकजना परमेश्वर हुनुहुन्छ भन्ने त्यो इनर नलेज दिन्छ। र त्यस पछाडि तेस्रो काम भनेको चाहिँ seat of the relationship to God है त। तपाईँले रोमी 1:9 पढ्नुहोस् त।
कति छ?
रोमी 1:9।
1:9। म सम्पूर्ण हृदयले उहाँका पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु र परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि यसरी म निरन्तर मेरो प्रार्थनामा तिनीहरूलाई याद गर्दछु।
अब यहाँबाट के बुझ्नुहुन्छ भन्दा चाहिँ हाम्रो जुन आत्मा छ त्यो आत्मा चाहिँ परमेश्वरसँग चाहिँ सङ्गति गर्नको लागि, सम्बन्ध बनाउनको लागि चाहिँ के छ त, यो चाहिँ आसन हो एउटा। भनौँ यो चाहिँ मानिसले चाहिँ, मानिसको आत्माले चाहिँ के गर्छ त, परमेश्वरसँग चाहिँ सङ्गति, सम्बन्ध बनाउने कुरा गर्छ है त, सम्बन्ध बनाउने कुरा गर्छ। किनभने हाम्रो आत्मा चाहिँ के छ त, यो चाहिँ के अरे इनर नलेज, हामीलाई परमेश्वर हुनुहुन्छ भन्ने चाहिँ आन्तरिक ज्ञान दिने यो हाम्रो कन्साइन्स, यो चाहिँ के हो त, कन्साइन्स हो है त। यसलाई हामीलाई कन्साइन्स दिइबस्छ, चेतना दिइबस्छ। यो चाहिँ एउटा हाम्रो एउटा के अरे मानिसको अस्तित्व हो।
अनि त्यसरी नै तपाईँले रोमी 8:15 पनि हेर्नुहोस् त।
किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ।
अब परमेश्वरलाई चाहिँ हामी अब्बा पिता भनी पुकार्छौँ है त। किन भन्दा चाहिँ किनभने अब हामीले के पाएका छौँ, परमेश्वरको आत्मालाई हामीले पाएका छौँ र अब हाम्रो परमेश्वरसँग के छ, सम्बन्ध छ। त्यसै कारणले अब हाम्रो चाहिँ के छ त, डाइरेक्ट परमेश्वरको आत्मासँग हाम्रो आत्माको के हुन्छ, सङ्गति हुन्छ। र यो तिनवटा काम चाहिँ प्रोबब्ली है त, प्रोबब्ली यो चाहिँ अब सम्भवतः योभन्दा अरू पनि होला, हामीहरू के अरे गहिरो रूपले हेऱ्यो भने। यद्यपि यहाँ तिनवटा काम चाहिँ मैले यहाँनिर लेखेको छु। त्यो चाहिँ के भन्दा सिट अफ कन्साइन्स, हाम्रो चेतनाको यो चाहिँ आसन हो है। अनि यो चाहिँ हाम्रो सोलभन्दा चाहिँ माथिको कुरा हो, हाम्रो प्राणभन्दा माथिको कुरा हो। त्यसै कारणले हामीलाई चाहिँ के हुन्छ, हाम्रो चेतनाले के गर्छ त, हाम्रो चाहिँ के गर्छ त, जब हामी गलत काम गरिरहेको हुन्छौँ अथवा खराब काम असल काम गरिरहेको हुन्छौँ, हाम्रो चेतनालाई थाहा हुन्छ हामी चाहिँ यो चाहिँ असल गरिरहेको छ, खराब गरिरहेको छ भनेर। र त्यसरी नै अर्को चाहिँ सिट अफ इन्ट्युसन अथवा त्यसको मतलब के भन्दा चाहिँ हामीलाई चाहिँ परमेश्वर अस्तित्वमा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्ने हामीलाई इनर नलेज दिने है त, हामीलाई भित्रबाट त्यसलाई चाहिँ हामीलाई ज्ञान दिन्छ, बुझाउँछ। र अर्को चाहिँ हाम्रो आत्माले चाहिँ परमेश्वरसँग चाहिँ के गर्छ त, सम्बन्ध बनाउँछ। यो चाहिँ तिनवटा काम हो आत्माको। The spirit as creative intelligence in man. One speak also of the spirit as the core of one's thought, of the character of a book of law. It is said, for instance, यो त्यति इम्पोर्टेन्ट छैन है त। In this context, one can discern the spirit of a particular person. यो इम्पोर्टेन्ट छैन, तर हामीले चाहिँ के बुझ्नुपर्छ, के अरे आत्माको काम चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझिराख्नुपर्छ है त। तिनवटा काम फङ्सन्सहरू चाहिँ यो छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। र अब तपाईँले यहाँ बुझ्नुभयो त अलिकति यो चाहिँ यो के अरे धेरैचोटि यो पढाउँदै गर्दाखेरि यो चाहिँ अब प्राण आत्माको कुरा गर्दाखेरि चाहिँ मान्छेलाई बुझ्नु निकै गाह्रो हुन्छ है त, निकै गाह्रो हुन्छ। तर तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यो सर।
है, बुझ्नुहुन्छ नि अन्त। अनि अहिले चाहिँ हामीले चाहिँ के हेऱ्यौँ त, the origin of the soul हेरेको छौँ भने यो चाहिँ इमेटेरियल नेचर अफ म्यान है त। यो चाहिँ हाम्रो चाहिँ के भन्छ, अविनाशी हाम्रो नेचर प्रभाव के हो त यो त स्वभावहरू हो। यो चाहिँ हाम्रो के छ त, एउटा चाहिँ स्पिरिट, एउटा चाहिँ सोल। ल कुरा बुझ्नुभयो होइन?
यो ट्रेड्युसिनिजम, यसको नेपाली के गरे सर?
ट्रेडिसनिजमको देह के छ होइन, कता छ? ए देह आत्मा सहजननवाद के हो यो? त्यस्तै छ, देहात्मा सहजननवाद। ल के अरे अब तपाईँहरूलाई म एउटा काम दिइराख्नु पर्यो है त, हुन्छ? लेख्नुभयो?
लेखेँ।
तपाईँहरूलाई म एउटा काम दिइराखौँ कि हो?
हुन्छ।
ओके, लेख्नुहोस् ल, म यहाँनिर नेपालीमा ट्राई गर्छु त्यसलाई लेख्ने। नेपालीमा लेखेर तपाईँ इङ्ग्लिसमा पनि लेखाइदिन्छु है त ल। किनभने यहाँ बा छलक फलक र फिलिक पुरा बत्ती गरिरहेको छ क्या, लाइटनिङ भइरहेको छ, त्यही भएर।
ल के लेख्ने भने ओके, के लेख्ने भन्दा चाहिँ नि म यो नेपालीमा लेख्नु खोजेको कता छ च्याट, एकपल्ट च्याटमा हेर्नु ल, यसो गरौँ। केही छ ल, the nature of man आयो।
के आयो sir?
Mention the biblical understanding of nature of man.
ए
पहिले बाइबलीय मानिसको नेचरको बारेमा बाइबलीय तपाईँको बुझाइ के हो लेख्नुहोस्।
खै कहाँ यहाँ छ त?
च्याटमा छ। अर्को लेख्नुहोस्।
के मेन्सन?
सर नेपालीमा।
ए नेपालीमा एकछिन है त, Nepali.
पहिले इङ्ग्लिसमा भन्नुहोस् त सर, त्यसमा नेपालीमा।
Mention the biblical understanding of nature of man. मानिसको चरित्र लेख्छु ल, नेचर भनेको चरित्रको बारे
मेन्सन the biblical.
बाइबलीय
Understanding of nature of
च्याटमा छ, च्याटमा हेर्नुहोस् न।
च्याटमा छ नि।
एउटा भयो है त। अर्को लेख्छु है ल, नेपालीमा लेख्छु ल, परमेश्वरको प्रतिरूप विशेषताहरू र के भन्छ परिणाम
यहाँ
बारेमा गर्नुहोस्। ल यसलाई इङ्ग्लिस लेख्छु ल, Write the significance and consequences of the God. दुईटा
स्टुडेन्ट नोटमा पठाइदिनुहुन्छ सर?
म तपाईँहरूलाई त्यहाँ पठाइदिन्छु ल,
त्यहाँ पठाइदिनुहोस्। त्यो दुईटा छ भने दुइटैको इङ्ग्लिस नेपालीमा भइदियो अन्त सजिलो।
दुइटै नेपालीमा इङ्ग्लिसमा पनि छ, हेर्नुहोस् न। यहाँ पानी गडाङ्गडा गुडुङ भयो कि।
सर यो कहिलेसम्म बुझाउनु पर्ने?
यो तपाईँले पठाउनुहोस् आइतबारसम्म, यो हप्ताभरि तपाईँको
अब आउने हस्
अब यो हप्तामा हामीहरू एन्थ्रोपोलोजी सक्यो भने अर्को हप्तादेखि हामी हामाटोलोजी पढ्नेछौँ। त्यस पछाडि त्यो लगभग लगभग 2 हप्ताभन्दा अगाडि सकिन्छ र हामीहरू अन्तिम हप्ता चाहिँ इक्जाम गर्नेछौँ, अन्तिम हप्ताको अन्तिम अन्तिममा इक्जाम गर्नेछौँ।
हुन्छ सर।
यो महिना अन्तिम इक्जाम हुन्छ।
ल 15 मिनट बाँकी छ, आज म तपाईँहरूलाई अलिक छिटो छोड्छु ल।
हुन्छ सर।
सजिलो छ। यहाँ पानी ठुलो पऱ्यो क्या, त्यही भएर।
हुन्छ सर।
ए सुन्दैन म बोलेको, यहाँनिर हामीहरू छाना कराउँछ क्या। ल आजलाई यति नै, सबैलाई जय मसीह। ल जय मसीह।
जय मसीह सर।
प्रकाशमानले मलाई 11:59 भित्रमा पठायो भने एक्सेप्ट गर्छु, नत्र भने हात लागि शून्य है। ल प्रकाशमान, ल